क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म जमिला, म झापाबाट। मैले लेखेर पठाएको घटना धेरै वर्ष अगाडिको घटना हो। त्यो बेला म सानो थिएँ। हाम्रो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, जसलाई हामी गोपाल दाई भनी बोलाउँथ्यौँ। यो उहाँकै घटना हो। तपाईँले सुन्नुभएको छ होला, बोक्सीले आफ्नै श्रीमानलाई मार्ने गर्दछ। हो, यो घटना पनि त्यही सम्बन्धी छ। यो एकदमै सत्य घटना हो। आज म सबैलाई सुनाउँछु यो घटना। हामी गाउँमा सानो हुँदा बाबा आमाले धेरै भूतका घटना सुनाउनुहुन्थ्यो अनि बोक्सीको घटना पनि सुनाउनुहुन्थ्यो। उहाँले भन्नुभएको अनुसार बोक्सीले आफ्नै श्रीमानलाई मारी आफू शक्तिशाली हुने गर्दछ। म सानो थिएँ, यस्तो घटना सुन्दा मलाई खासै विश्वास लागेन। म सोच्थेँ कि आफ्नै बुढालाई पनि कसले मार्न सक्छ, आफूले मन पराई बिहे गरेको मान्छेलाई कसले मार्न सक्छ भनी म सोच्थेँ। पछि म गलत भएँ। बोक्सी विद्या सिकेको मान्छेहरूले आफ्नो बुढा त के, आफ्नो बच्चालाई पनि मार्ने रहेछ। त्यसरी मार्दा अनि बलि चढाउँदा शैतान खुसी भई तिनीहरूलाई झन शक्तिशाली बनाइदिने रहेछ। यो सबै मैले आफ्नै कानले सुनेको हो। हाम्रो गाउँमा एकजना काकी हुनुहुन्छ, जो हाम्रो घरमा प्राय आउनुहुन्छ। एक दिन उहाँ आई सबै घटना सुनाउनु भएको थियो। त्यो बेला उहाँले आमा बाबालाई यो घटना सुनाउँदै गर्दा म अर्को कोठामा थिएँ। मैले सबै सुनिरहेको थिएँ। त्यो बेला म खेलिरहेको कोठा बाबा आमाको कोठाबाट एकदमै नजिक थियो। म खेलेको झैँ बहाना बनाई सबै घटना सुनिरहेको थिएँ। म आज सबै घटना सुनाउँछु काकीकै शब्द अनुसार। जब काकी घरमा आउनुभयो, सामान्य कुरा हुँदै थियो। मलाई खासै केही पनि लागेन। मैले त्यति वास्ता पनि गरिनँ। जब काकीले एउटा घटना भन्छु, कसैलाई पनि नभन्नु है, मलाई त यो घटना भन्न पनि एकदमै डर लागिरहेको छ, कहीँ कतै त्यसले थाहा पाएर मलाई मार्ने पो हो कि भन्दा यो सुन्ने बित्तिकै मलाई एकदमै अनौठो लाग्यो। मलाई लाग्यो कि मैले पनि यो घटना सुन्नै पर्छ भनेर मैले एकदमै चनाखो भई मैले कान तिखो पारी मैले सुन्न थालेँ। आमाले काकीलाई धेरैचोटि सोध्नुभयो के भयो भनी। काकीले भन्न अलि डराएको जस्तो लाग्यो। त्यसपछि आमाले धेरैचोटि म कसैलाई पनि भन्दिनँ, केही पनि हुँदैन भन्नु भन्दा काकीले बल्ल मुख खोल्नुभयो। त्यसपछि बल्ल काकीले भन्नुभयो कि ल सुन्नु है त, म अब सबै घटना भन्छु। खासमा के भयो भन्दा म सुतिरहेको थिएँ। एक्कासी मैले बाहिर कोही मान्छे हिँडेको जस्तो आवाज सुने। घडी हेर्दा ठ्याक्कै 1:30 भइसकेको थियो। यति बेला पनि को हिँड्न सक्छ भन्दै म सोच्दै थिएँ। अलि अनौठो पनि लाग्न थाल्यो। यसो झ्यालबाट बाहिर हेर्दा मैले देखेँ कि त्यही गोपालको बुढी थियो। त्यो गोपालको बुढी एक्लै हिँडिरहेको देख्दा मलाई एकदमै अनौठो लाग्यो। कोही पनि थिएन, एकदमै सुनसान थियो, न त उसको बुढा थियो। ऊ आफ्नै तालमा हिँडिरहेको देख्दा मलाई एकदमै अनौठो लाग्यो। म एकछिन सोच्दै बसेँ, होइन यो गोपालको बुढी यति बेला कहाँ जान सक्छ, त्यो पनि एक्लै, न त गोपाल उसँग छ, केही गर्न त लागेको होइन, यसो हेर्न जानु पर्ला भनेर म सोच्दै बसेँ। आफ्नो बुढा आफूसँग नभएको हुनाले अनि आफू केही दिनदेखि माइती आएको हुनाले म सुतेको कोठामा कोही थिएन। मैले गई हेर्ने योजना बनाएँ। त्यसपछि कसैले नसुन्ने गरी मैले ढोका खोली म बाहिर निस्किएँ। जब म बाहिर निस्किएँ मैले देखेँ कि मभन्दा धेरै टाढा गोपालको बुढी आफ्नै तालमा हिँडिरहेको थियो। सायद हाम्रो घर खोला नजिक भएको हुनाले अनि बस्ती त्यस्तो बाक्लो नभएको हुनाले कसैले थाहा नभएको हुनसक्छ। खोइ मैले चाहिँ कसरी उहाँ हिँडेको मैले सबै सुने। गोपालको बुढी मभन्दा पनि धेरै टाढा भए तापनि मैले स्पष्ट देखिरहेको थिएँ कि गोपालको बुढी यताउति कतै पनि नहेरी सिधा हिँडिरहेको थियो, मानौ न कुनै शैतानले उसलाई कब्जा गरेको जस्तो। मैले मनमा नै सोचेँ, उसले थाहा पाउनु भएन कि मैले उसलाई पिछा गर्दैछु भनी, नभए जे पनि हुनसक्छ। म आज यसले के गर्छ, कहाँ जान्छ, म सबै थाहा पाएरै छोड्छु भने मैले मनमा नै सोचेँ। म धेरै टाढाबाट बिस्तारै पिछा गर्दै थिएँ। मैले स्पष्ट देखिरहेको थिएँ कि गोपालको बुढीले आफ्नो पाइला न छिटो चाल्छ न बिस्तारै, पहिला जुन गतिमा चालिरहेको थियो त्यही गतिमा हिँडिरहेको थियो। यो सबै मैले मजाले आफ्ना आँखाले देखिरहेको थिएँ। म पनि ठिक छ, यो केटी कहाँ जान्छ, कता जान्छ, के गर्छ, आज थाहा पाएरै छोड्छु भनेर मैले सोचेँ। म बिस्तारै पछाडि पछाडि हिँडिरहेको थिएँ। जब उकालो चढ्ने बाटो आयो, गोपालको बुढी ठिङ्गो उभियो। ठिङ्गो उभिसकेपछि म पनि रोकिएँ अनि यसो लुकी हेर्न खोजेँ। मलाई अलि डर लाग्न थाल्यो। यो गोपालको बुढीले मलाई देख्यो कि क्या हो भन्दै म सोच्दै बसेँ। म लुकेर हेर्दै थिएँ। एकछिनपछि गोपालको बुढी फेरि आफ्नो पाइला चाल्न थाल्यो। त्यसपछि म पनि बिस्तारै लुकी लुकी हिँड्न थालेँ। गोपालको बुढी अघि जुन गतिमा हिँडेको थियो त्यही गतिमा हिँड्न थाल्यो। न त छिटो हिँड्छ न बिस्तारै। गोपालको बुढी 5-6 पाइला हिँडिसकेपछि गोपालको बुढीले यस्तो गरे कि त्यो देखि मेरो त होस नै उड्यो। मैले आफ्नो जिन्दगीमा कहिले पनि त्यस्तो देखेको थिएन। गोपालको बुढी 5-6 पाइला हिँडिसकेपछि गोपालको बुढीले आफ्नो औँलामा बत्ती बाल्यो। उसको औँलामा आगो बलिरहेको थियो। यो देखि मेरो त होस नै उड्यो। मलाई लाग्न थाल्यो कि उसले पक्कै पनि मैनबत्ती समातेको हुन सक्छ। यस्तो मजाले हेर्दा मैले स्पष्ट देखेँ कि उसको हात त मुठी पारेकै थिएन, उसको औँलामै आगो बलिरहेको थियो। यो देखि मलाई एकदमै डर पो लाग्न थाल्यो। मलाई त्यहाँबाट थाहा भयो कि यो गोपालको बुढी पक्कै पनि बोक्सी हुन सक्छ भनी मैले सोच्न थालेँ। मैले आफ्नो जिन्दगीमा कहिले पनि यस्तो अनौठो घटना देखेको थिएन। सुन्न त मैले सुनेको थिएँ, बत्ती बालेर हिँड्छ बोक्सी। आफ्नै आँखाले यस्तो देख्दा बल्ल विश्वास भयो कि बोक्सी भन्ने चिज साँच्चीकै हुँदो रहेछ। त्यस्तो देखेपछि मेरो त मुटु नै बाहिर आउला जसरी ढड्किन थाल्यो। जिउ त एक्कासी सिरिङ्गो हुन थाल्यो, चिसो हुन थाल्यो। मलाई एकदमै डर लाग्यो कि त्यहाँ कोही पनि थिएन, म अनि गोपालको बुढी बाहेक। एकदमै सुनसान थियो। मलाई एकदमै डर लागिरहेको भए तापनि मैले आफूले आफूलाई सम्हालेँ। मैले सोचेँ कि यदि म यहाँबाट चिच्याइ भाग्यो भने, यसले थाहा पायो भने मेरो त यसले ज्यानै लिन्छ, त्यो पक्का नै हो। मैले आफूले आफूलाई सम्हाल्नुपर्छ। यस्तो सोच्दै गर्दा मैले आफूलाई भने कि यहाँबाट जाने हो कि यसले के के गर्छ, कहाँ कहाँ जान्छ हेर्ने हो। पछि मैले सोचेँ कि यसले के के गर्छ, कहाँ जान्छ, म सबै हेरी यहाँबाट जान्छु। मैले धेरै आफूले आफूलाई सम्हाली आँट गरी मैले त्यस्तो योजना बनाएँ। जब गोपालको बुढी उकालोबाट तल झरी खोलातिर लाग्यो, म झ्याङमा बसी हेर्दै थिएँ। सबै हेर्दै थिएँ। त्यो अनौठो डरलाग्दो सबै घटना हेर्दै थिएँ। जब गोपालको बुढी खोलाको बाटो हुँदै खोलातिर गयो, गोपालको बुढीले एक एक गर्दै आफ्नो लुगा खोल्न थाल्यो। यो देखि त झनै मलाई डर लाग्न थाल्यो। आज अहिले त्यो डरलाग्दो घटनालाई सम्झिँदा पनि मलाई यति डर लागिरहेको छ कि मेरो हात नै कामिरहेको छ। म शब्दमै बयान गर्न सक्दिनँ कि मलाई कति डर लागेको थियो भनी। जब गोपालको बुढीले सबै लुगा खोली नाङ्गै भयो, अघिसम्म दायाँ हातको औँलामा आगो बल्दै थियो भने अब त बायाँ हातको औँलामा पनि आगो बल्न थाल्यो। जब गोपालको बुढीको दुइटै हातको औँलामा आगो बल्न थाल्यो, एकदमै काम्न थाल्यो। यसरी काम्न थाल्यो कि त्यो एकदमै भयानक थियो। त्यो देखि त मलाई यति डर लाग्यो कि म शब्दमै बयान गर्न सक्दिनँ कि त्यो कति डरलाग्दो थियो। तैपनि आफूले आफूलाई सम्हाली म झ्याङमा लुकी सबै हेर्दै थिएँ। डर त मलाई एकदमै लागिरहेको थियो, साथसाथै मलाई जान्न मन लागिरहेको थियो कि यहाँ बोक्सीहरूले के के गर्दो रहेछ भनी। अघिसम्म गोपालको बुढीको दुईटा हातको औँलामा आगो बल्दै थियो अनि बेसरी काम्दै थियो। अब त गोपालको बुढीको छातीको दुइटै स्तनको टुप्पोमा आगो बल्न थाल्यो। यो देखि त मेरो त होस नै उड्यो। मैले साँच्ची त्यस्तो कहिले पनि देखेको थिएन।
जब गोपालको बुढीको छातीको स्तनको टुप्पोमा आगो बल्यो, गोपालको बुढी एकाएक नाच्न पो थाल्यो। त्यो नाच एकदमै डरलाग्दो थियो। त्यो ठुला ठुला स्तनको टुप्पोमा आगो बल्दै थियो, बेसरी हल्लिँदै थियो नाच्दा, तैपनि त्यो नाचमा पनि त्यो स्तनको टुप्पोमा भएको आगो निभेन। अघिसम्म दुईटा हातको औँलामा आगो बल्दै थियो अनि छातीको स्तनको टुप्पोमा पनि आगो बल्दै थियो। अब त एकाएक गोपालको बुढीको टाउकोमा पनि आगो बल्न थाल्यो। त्यसरी आगो दन्किँदा पनि गोपालको बुढीलाई त केही पनि भएन। ऊ आफ्नै तालमा भयानक नाच गर्दै थियो। जब गोपालको बुढी नाच्दै थियो, त्यो खोलामा खोइ कहाँबाट अचानक एक हुल डरलाग्दो मान्छे आउन थाल्यो। त्यो सबै मान्छे सेतो लुगामा थियो। त्यो सबै सेतो लुगा लगाएको सबैजना केटी थियो। कपाल एकदमै लामो लामो थियो। मुख त यस्तो बिग्रेको थियो कि कसैको आधा मुख छैन, कसैको त आँखा छैन, कसैको आँखा सेतो, कसैको मुख एकदमै काचाकुचुक परेको। त्यो सबैजना किचकन्डी अब गोपालको बुढीसँग नाच्न थाल्यो। त्यो नाच यस्तो डरलाग्दो थियो कि म शब्दमै बयान गर्न सक्दिनँ। मलाई यति डर लाग्न थाल्यो कि डरको त सीमा नै नागिसकेको थियो। मनले भनिसकेको थियो कि यहाँ धेरै बस्नु हुँदैन, यहाँ जे पनि हुनसक्छ, यहीँ ढल्न पनि सकिन्छ, चाँडै यहाँबाट गइहाल्नुपर्छ। त्यसपछि म जुन बाटो आएको थिएँ त्यो बाटो बिस्तारै बिस्तारै नथाहा पाउने गरी बिस्तारै हिँड्न थालेँ। त्यसपछि बीच बाटो पुगिसकेपछि म बेटोडले यसरी भागेँ कि म घर पुगेँ। घर पुगिसकेपछि आफ्नो कोठामा गई बस्दा मलाई पसिनै पसिना आयो। मलाई यति डर लाग्यो कि कहिले आफ्नो बुढाको घर गई बसौँ अनि उहाँलाई सबै घटना भनौँ जस्तो लाग्यो। मैले माइतमा केही पनि भनिनँ। भोलिपल्ट बिहानै म आफ्नो बुढाको घर गएँ। जब माइतबाट बुढाको घर जाँदै थिएँ, बीच बाटोमा मलाई एकदमै ज्वरो पो आउन थाल्यो। हात खुट्टा एकदमै काम्न थाल्यो। जब बुढाको घर पुगेँ, म त थला नै परेँ। त्यसपछि बुढाले के भयो भनी मलाई सोध्नुभयो। मैले सबै घटना सुनाएँ। जब मैले बुढालाई सबै घटना सुनाएँ, उहाँ एकदमै चिन्तित हुनुभयो। उहाँले भन्नुभयो कि तिमीलाई अब झारफुक नै गर्नुपर्छ, म झाँक्री बोलाइ ल्याउँछु भनी उहाँले झाँक्री ल्याउनु भयो। जब जान्ने मान्छे हाम्रो घरमा आउनुभयो, जान्ने मान्छेले भनेको देखेर त म त जिल्लै भएँ। म त केही बोल्नै सकिनँ। मैले केही पनि भनेको थिएन। जान्नेले त मेरो घटना आफै भनिदिनु भयो, त्यो पनि सबै एक एक गर्दै। जान्नेले जे जे भन्यो त्यो सबै ठ्याक्कै मिल्यो। मैले कति बजे के सुने, मैले कसलाई देखेँ, म कहाँ गएँ अनि म कति बजे फर्केँ, सबै भनिदिनु भयो। यो सुनि बुढा अनि म छक्क पऱ्यौँ। त्यसपछि जान्नेले भन्नुभयो कि तपाईँको बुढीको आँट चाहिँ एकदमै छ, अरू मान्छे भएको भए त्यहीँ ढल्न सक्थ्यो। तपाईँको बुढीको ग्रह पनि बलियो थियो, त्यही भएर बाँचेर आउनुभयो। त्यसपछि जान्नेले जे भन्यो त्यो सुनि त मलाई यति डर लाग्यो कि मलाई अहिले पनि पश्चाताप लाग्छ कि म किन त्यहाँ गएछु। जान्नेले भन्नुभयो कि खासमा गोपालको बुढी भर्खर भर्खरै बोक्सी विद्या सिक्दै रहेछ। त्यो बेला समयमै म त्यहाँबाट नभागेको भए, त्यो गोपालको बुढीले मलाई देखेको भए मलाई त्यहाँ बलि चढाउँथे नै। जान्नेले भन्नुभएको अनुसार गोपालको बुढीले कोही मान्छेलाई खोज्दै थियो बलि चढाउन। आफू नयाँ नयाँ भएको हुनाले कोही कसैको बलि चढायो भने शक्तिशाली हुने रहेछ। त्यही भएर जान्नेले धन्न बाँचेर आउनुभएछ भन्नुभयो। त्यसपछि जान्नेले भन्नुभयो कि कहिले पनि बोक्सी पूजा गर्दै गरेको ठाउँमा नजानुहोला। यदि सामान्य मान्छे जान्छ भने त्यो बोक्सीहरूले जे पनि गर्न सक्छ, ज्यानै पनि लिन सक्छ भन्नुभयो। त्यसपछि जान्नेले मलाई फुकिसकेपछि म ठिक भएँ। आज धेरै पछि म यहाँ आएको छु। आउँदा पनि मलाई एकदमै डर लाग्यो, कहीँ कतै त्यसलाई बाटोमा भेट्ने हो कि भनेर म सोच्दै आउँदै थिएँ। आज तपाईँलाई यो सबै घटना मैले सुनाएँ। कोही कसैलाई पनि यो घटना नसुनाउनु होला है, जे पनि हुनसक्छ। यस्तो डरलाग्दो घटना सुनिसकेपछि आमा अनि बाबा दुवैजना छक्क पर्नुभयो। उहाँहरूले बाचा गर्नुभयो कि कसैलाई पनि हामी भन्दैनौँ भनी। मैले पनि सबै सुनिसकेको थिएँ। मैले पनि सोचेँ कि म यो घटना कसैलाई पनि भन्दिनँ भनी। त्यसपछि मलाई त एकदमै डर लाग्न थाल्यो। कहीँ कतै गोपालको बुढी देख्यो भने पनि एकदमै डर लाग्थ्यो। उहाँको मुखमा म कहिले पनि हेर्दैन थिएँ। एक दिन यस्तै एक महिनापछि होला, बेलुका झमझम पानी पर्दै थियो। पानी पर्दै गर्दा एक्कासी बाहिरबाट मान्छे रोएको आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै हामी सबैजना बाहिर आई हेर्दा त हामीले थाहा पायौँ कि गोपाल दाई त बित्नु भएछ। गाउँको मान्छे सबै भेला भयो। पछि बुझ्दै जाँदा थाहा पाए कि गोपाल दाई यत्तिकै सुतिरहेको बेला एक्कासी सासै फेर्न छोडिदिनु भएछ। उहाँ यो संसारबाट धेरै टाढा जानुभएछ। त्यस्तो केही पनि नभएको मान्छे एक्कासी बेलुका सुतिरहेको बेला बितेको देख्दा गाउँको मान्छे सबैजना अचम्म हुन थाले। पछि जान्नेहरूको मुखबाट सुन्नमा आयो कि गोपाल दाईको बुढीले आफू शक्तिशाली हुन गोपाल दाईलाई बलि चढाएको थियो। जब गोपाल दाई बित्नुभयो, गोपाल दाईको बुढीलाई सबैले बोल्न छोडिदियो। सबैले उहाँलाई बोक्सी भनी चिन्न थाल्यो। यो हेला सहन नसकी गोपाल दाईको बुढी अन्तै बस्न थाल्नुभएछ, त्यो पनि एक्लै। यो घटनापछि मलाई बोक्सीमा एकदमै विश्वास लागेको छ। मलाई बोक्सी भन्ने बित्तिकै एकदमै डर लाग्ने गर्दछ। आज यतिका वर्ष भइसक्यो, गोपाल दाईको बुढीको नाकमुख केही पनि देखेको छैन। कहाँ छ, के गर्दै हुनुहुन्छ, कता छ, केही पनि थाहा छैन। अब अर्को कथा। नमस्ते, म आयुष रिमाल। म अनि मेरो साथी ललितपुरको नजिकैको होस्टेलमा भर्ना भएका थियौँ। मेरो साथी यस अनि म एकदमै मिल्ने साथी थियौँ। ऊ एकदमै रमाइलो खालको मान्छे थियो। होस्टेलमा बस्न म अनि मेरो साथीलाई एकदमै डर लाग्थ्यो। एक दिन पूर्णिमाको रात थियो। झ्यालबाट चिसो हावा आउँदै गरेको हुँदा अचानक बिउजेँ। अचानक घडी बजिरहेको देखेँ। म ओछ्यानबाट निस्की झ्याल बन्द गरी म सुत्न कोसिस गर्दा मैले यसो घडीमा समय हेर्दा त्यो बेला 3 बजेको थियो, जसलाई शैतानको समय पनि भनिन्छ। झ्याल बन्द गरी फेरि सुत्न गएँ। केही बेरपछि मैले शौचालयबाट आवाज आएको सुने। कसैले ढोका ढकढक गर्दै गरेको मैले सुने। मैले त्यो आवाज सुन्दै थिएँ। मलाई लाग्यो कि कसैले मलाई ठट्टा गर्दैछ। मैले केही नसोची बेवास्ता गरी म निदाएँ। भोलिपल्ट बिहान होस्टेलको साथीहरूलाई मैले सोधेँ, कसैले ढोकामा ढकढक गरेको थियो भनी। कसैले पनि गरेको छैन भनेपछि मलाई अचम्म लाग्यो। यो सुने मलाई अलि डरको पनि महसुस भयो। त्यसपछि मैले सबैलाई सबै घटना सुनाएँ। मैले यो घटना आफ्नो साथी यसलाई पनि सुनाउने योजना बनाएँ। जब उसलाई सुनाएँ, उसले खासै वास्ता गरेन। पछि त्यो घटनाको बारेमा सोच्दै थिएँ। मेरो कोठामा म अनि यसको लागि दुईवटा ओछ्यान थियो। हामीले हाम्रो खाना खाई हामी सुत्ने योजनामा थियौँ। करिब 3-4 घन्टा जस्तै मैले शौचालयबाट एउटै आवाज आएको सुने। मलाई एकदमै डर लागिरहेको थियो। मैले मेरो साथी यसलाई पनि भने। त्यसपछि हामी दुवैजना शौचालयमा हेर्न जाने योजना बनायौँ। बाटोमा बत्ती नभएको हुनाले हामीले टर्च बालेका थियौँ। तब स्टाफ रुमबाट बत्ती बलेको देख्यौँ। त्यसपछि हामीलाई लाग्यो कि स्टाफ रुममा कोही छ। त्यसपछि म अनि साथी त्यहाँ जाने योजना बनायौँ। जब हामी त्यहाँ गयौँ, हामीले देख्यौँ कि त्यहाँ कोही पनि थिएन। बत्ती बलिरहेको थियो। हामीलाई एकदमै डर लाग्यो। हामी त्यहाँबाट भागी आयौँ। म साथीलाई हेर्दै थिएँ, साथी मलाई हेर्दै थियो। त्यहाँबाट थाहा भयो कि त्यो घटना वास्तविक थियो। घटनापछि राति हामी सुत्नै सकेनौँ। बिहान 6 बजेको थियो। त्यो रातको घटनाले गर्दा हामीलाई अझै पनि डर लागिरहेको थियो। म अनि यस यो घटनाको बारे छलफल गरिरहेका थियौँ। हामीले त्यो घटनालाई होस्टेलको वार्डनलाई बताइदिने योजना बनायौँ। हामी वार्डन अफिसमा गयौँ। त्यसपछि होस्टेलका वार्डनले पनि घटनाको बारेमा विश्वास गरे। त्यो होस्टेलमा आबद्ध भएकोदेखि उहाँले पनि यस्तो घटना महसुस गर्नुभएको उहाँले बताउनुभयो। त्यो फलामको गेट सीईको समय थियो, त्यसैले हामी हाम्रो घर जान सकेनौँ। हामीलाई परीक्षाको तयारी गर्नु थियो। पछि हामीले हाम्रो साथीहरूलाई यसको बारे भन्यौँ, सबै हाँसे। त्यस रातपछि हामी एक खेल खेल्दै थियौँ, जहाँ 10 जना सामेल भएका थियौँ। जुन खेल हामीले कहिले पनि खेलेका थिएनौँ। रातभर नसुती चिप्स अनि कोल्ड ड्रिङ्क्स जित्ने गेम खेल्दै थियौँ। हामीले त्यो खेल खेल्न थाल्यौँ। शौचालय हाम्रो कोठा नजिकै थियो। हामी त्यो खेल खेल्दै थियौँ। एक्कासी शौचालयबाट केही आवाज आउन थाल्यो। यो सुनेपछि हामी सबैलाई डर लाग्यो। हामीले त्यहाँ गई हेर्ने योजना बनायौँ। जब हामी जाँदै थियौँ, हामीसँग एकजना भानु दाई पनि आउनुभयो, जसलाई सबैले भानु दाई भनी बोलाउँथ्यो। हामी सबैजना वासरुममा गई हेर्दा हामीले कोही नदेखेपछि हामी फर्कियौँ। त्यसपछि म अनि साथी छिट्टै सुत्यौँ अनि 9 जना पनि सुतेका थिए। भानु दाई चाहिँ सुत्नु भएको थिएन। भानु दाईले शौचालयबाट फेरि आवाज सुन्नुभयो। भानु दाईले यसो हेर्दा कोही कसैले शौचालयबाट कोठातिर हेरेको देख्नुभएछ। त्यसपछि भानु दाईले चिच्याउँदै हामीलाई उठाउनुभयो। हामी उहाँको आवाज सुनि उठ्यौँ। त्यसपछि उहाँले भन्नुभयो कि टोयलेटमा कोही छ, मैले कोही कसैलाई देखेँ। त्यसपछि हामीले पनि यसो हेर्दा हामीले देख्यौँ कि कोही कालो मान्छे त्यहाँ उभिँदै थियो, हामीलाई हेर्दै थियो। हामीले छिटो वार्डनलाई बोलायौँ। जब वार्डन आउनुभयो हामीले सबै घटना भन्यौँ। त्यसपछि हामी सबैजना शौचालयमा हेर्न गयौँ, त्यहाँ कोही पनि थिएन। यो देखि हामी सबै छक्क भयौँ। वार्डन हाम्रो कोठामा आई हामीसँगै सुत्नुभयो। त्यो होस्टेलमा हाम्रो दोस्रो अन्तिम दिन थियो। त्यसपछि हामी घर फर्कियौँ। आजसम्म पनि त्यो घटना सम्झिँदा एकदमै डर लाग्ने गर्दछ। आज यो घटना लेख्दा पनि हात काँपिरहेको छ।